भरतपुरमा रास्वपा महाधिवेशनको माहोल। नमस्कार, म विकास भूषाल। भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन हुँदैछ चितवनको भरतपुरमा र यो सँगै चितवनको भरतपुरमा देशैभरिबाट रास्वपाका प्रतिनिधि 3500 प्रतिनिधि शुभेच्छुकहरूको जमघट हुने विशाल भिडभाड हुनेछ। यही असारको 7 देखि 9 गतेसम्म रास्वपाले चितवनको भरतपुरमा आफ्नो प्रथम महाधिवेशन गर्न लागिरहेको छ। यसै बीचमा रास्वपाको महाधिवेशन स्थलमा सरसफाइ गर्नका लागि भरतपुर महानगरपालिकाका नगर प्रहरीहरू परिचालन गरिएको भन्दै विरोध पनि भएको छ। सुशासनको मुद्दा उठाएको पार्टी, जो पार्टीले जुन राज्य शक्तिको प्रयोग गरेर पार्टीको कार्यक्रम सरसफाइ गर्न लागेको भन्दै महाधिवेशन को विषयमा जुन सरसफाइ गरिएको थियो महाधिवेशन स्थल वरिपरि, यसको चौतर्फी आलोचना र विरोध पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनको भरतपुरमा हुनु एउटा ऐतिहासिक महत्त्वको क्षण हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनलाई आफ्नो पक्कट रहेको क्षेत्र, चितवनको तीनवटै निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको क्षेत्रमा पनि हो। यस अर्थमा यो क्षेत्र आफ्नो पकड हो भनेर भनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह उपस्थिति हुने भन्ने कुराहरू चलिरहेको, संयुक्त रूपमा उद्घाटन गर्ने भन्ने कुरा आइरहेको छ। यद्यपि कतिपयले बालेन शाह उपस्थित हुने हो कि होइन भन्ने विषयमा पनि जिज्ञासा पोखिरहेका छन्। त्यसै गरी सडकहरूमा पोस्टर, पम्पलेट, गेट बनाउने लगायतका कामहरू अहिले धमाधम चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू अहिले चितवनतिर केन्द्रित भइरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहेका प्रतिनिधिहरूलाई पनि मतदान गर्ने र विद्युतीय मतदानबाट निर्वाचन प्रक्रिया सम्पन्न गर्ने भन्ने चलिरहेको छ। यस हिसाबमा चितवनको आर्थिक र पर्यटकीय रूपमा पनि सुन्दर नगरी रहेको क्षेत्रको प्रचार प्रसार र विकास समृद्धिका लागि यो महाधिवेशन ऐतिहासिक साबित हुनेछ भन्ने अपेक्षा चितवनवासीले पनि लिएका छन्। शुभकामना छ राष्ट्रिय स्वतन्त्र पार्टी।